जय मसीह सबैजनालाई। फेरि एउटा नयाँ अपडेट तपाईहरुको बीचमा लिएर आउनु मन लाग्यो। हामी सबैलाई थाहा छ, 2007 सालभन्दा पहिला नेपालमा सुसमाचारको लागि ढोका बन्द भएको थियो। हुन त धेरै पहिला नै मल्लकालीन समयमा नै नेपालमा सुसमाचार आएको भनेर भनिन्छ र क्यापुचिन फादरहरूले काठमाडौँ उपत्यकामा आएर केही मानिसहरू विश्वास गरेका र पृथ्वीनारायण शाहको समयमा उनीहरूलाई देश निकाला गरिएको र भारतमा गएर बेतियामा लगेर राखिएको भन्ने इतिहास छँदैछ। र केही समयपछि फेरि पादरी गङ्गा प्रसाद प्रधान चाहिँ नेपाल आउने जाने गरेको र ठमेलमा पनि सङ्गति सुरु गरेको भन्ने एउटा इतिहास छ। र त्यसको साथसाथै भारतको विभिन्न यो रुपेडियाबाट नेपालगञ्जमा सुसमाचार आउने जाने गरेको र पटनाबाट मोरङतिर पनि सुसमाचार आउने जाने गरेको र रक्सौल डङ्कनबाट पनि वीरगञ्जतिर सुसमाचार आउने जाने गरेको भन्ने पनि भनाइहरू छ। त्यस्तै दार्जिलिङबाट र अरू धेरै संसारभरिका मानिसहरूबाट बोर्डरतिर आएर भारतको बोर्डरबाट र अन्ततिरबाट पनि नेपालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर भजन गाउँदै प्रार्थना गर्दै त्यसो गरेको कुराहरू हामीलाई थाहा छ। तर पनि 2007 सालभन्दा पहिला नेपालमा मण्डली स्थापना नभएको नै देखिन्छ र अहिलेको आधुनिक मण्डलीहरू चाहिँ प्रायःजसो सबै नै 2007 सालपछि सुरु भएको देखिन्छ। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको भनेर हामीले इतिहासमा पढेका छौँ र 2007 सालले नेपालीहरूलाई सुसमाचारको ढोका पनि खुल्यो र विभिन्न प्रकारका विकासे संस्थाहरू नेपालमा आउन सुरु गरे। त्यसको साथसाथै सुसमाचार पनि नेपालमा भित्र पस्यो र विभिन्न ठाउँहरूमा मण्डली सुरुवात गरियो भन्ने कुराहरू छ। हुन त नेपालको मण्डली कहिले कहाँ सुरु गर्यो भनेर तथ्य सत्य अहिले पाउन बाँकी नै छ। तर पनि हामीलाई थाहा भए अनुसार रुपेडियाबाट नेपालगञ्जमा मण्डली सुरुवात भएको र भारतको डङ्कनमा धेरै लामो समयसम्म नेपालीहरूलाई फोकस गरेर सङ्गतिहरू सुरु भएको र पटनाबाट मोरङको दक्षिणी भेगमा पनि सुसमाचार आउने जाने गरेको भनेर हामीले सुन्न पाइराखेका छौँ। र यी मण्डलीहरू साथसाथै र विभिन्न विकासको कामको लागि पोखरा आएका केही मिसनरीसँगै मिलेर नेपाली पनि आएर पोखराको रामघाट चर्च सुरु गरियो भनेर हामीले सुनिराखेका छौँ। जे जस्तो भए तापनि नेपालमा यो विशेष आधुनिक नेपालमा र अहिले आधुनिक नेपालको इतिहासमा नेपालमा सुसमाचार आएको भनेर भन्दा 2007 सालको स्वतन्त्रताले हामी सबैजनालाई सुसमाचार नेपालमा भित्रियो भनेर भन्न अप्ठ्यारो लाग्दैन होला। तर पनि हामीले नेपालको 200 भन्दा बढी पुरानो इतिहासलाई पनि बिर्सन हुँदैन। तर पनि अहिले आएर नेपालको धेरै अवस्थाहरू खस्किँदो अवस्था छ। विशेष आर्थिक अवस्था दिनदिनै खस्केको छ। प्रत्येक दिन 3000 भन्दा बढी नेपालीहरू देशबाट भिसा लिएर पढ्नको लागि, बसाइ सरेर होला, कामको लागि बाहिर गएको देखिन्छ। तर विकसित देशहरूमा गएका मध्ये करिब 90% मानिसहरू नफर्कने र दोस्रो र तेस्रो मुलुकका मानिसहरू काम गर्न गएकाहरू 90% भन्दा बढी फर्किने यस्तो परम्परा छ। आर्थिक अवस्था चाहिँ ज्यादै नै डामाडोल अवस्थामा छ। अब देशको अहिले सहकारीको समस्या छ, सबै मानिसहरू ऋणमा परेको देखिन्छ र सबैलाई आर्थिक मन्दी भएको कारणले गर्दा धेरै बिजनेसहरू पनि बिग्रेका, धेरै मानिसहरूको आर्थिक अवस्था पनि खत्तम भएको अवस्था हामी देखिराखेका छौँ। त्यस्तै सामाजिक विकृति पनि दिनदिनै बढ्दैछ। धार्मिक नाममा भएका विकृतिहरू, सामाजिक नाममा भएका विकृतिहरू, शैक्षिक नाममा भएका विकृतिहरू, सोसियल मिडियाबाट स्थापित भएका विकृतिहरू पनि दिनदिनै बढिराखेको अवस्था छ। र मानसिक रूपमा पनि धेरै मानिसहरू तनावमा छन्।
सोसियल मिडियाबाट मात्रै नभएर डिप्रेसनको समस्या अरू धेरै कारणले गर्दा मानसिक रूपमा पनि देश चाहिँ एक प्रकारले अप्ठ्यारो अवस्थामा छ। र आत्मिकी कुरा त बाहिरतिर त्यसै गाह्रो हुन्छ हुन्छ, त्यसमध्ये पनि नेपालको मण्डलीहरूमा पनि झुटा शिक्षा, गलत शिक्षा र अनौठा शिक्षा आएर नेपाली मण्डलीलाई पनि एक प्रकारले तनाव भइराखेको छ। त्यसले गर्दा संयुक्त रूपमा कुरा गर्दा चाहिँ देश बिमारी छ। देश चाहिँ आर्थिक रूपमा बिमारी छ, सामाजिक रूपमा बिमारी छ, मानसिक रूपमा बिमारी छ र आत्मिक रूपमा पनि बिमारी छ। अब बाइबलमा हामीलाई देश बिमारी भयो भने मेरा नाउँ दिएको प्रजाले प्रार्थना गर्यो भने म निको पार्छु भनेर इतिहासको पुस्तकमा छ। हामीले गरेको प्रार्थना परमेश्वरले स्वर्गबाट सुन्नुहुन्छ र उहाँले जब सुन्नुहुन्छ त्यसपछि उहाँले स्वर्गबाट हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँको दृष्टि हामीप्रति हुन्छ र उहाँको मन पनि उहाँले हामीतिर लगाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने पहिलो कुरा चाहिँ प्रार्थना नै हो। नेपालमा धेरै प्रकारका प्रार्थनाका अभियानहरू चलिराखेका छन्। हामीले 365 दिने प्रार्थना, प्रार्थनाका घरहरू, 24 घन्टा प्रार्थना, 40 दिने प्रार्थना, 30 दिने प्रार्थना, 365 दिने प्रार्थना, बिहानको प्रार्थना, चर्चले गर्ने प्रार्थना, सङ्घ संस्थाले गर्ने प्रार्थना, विदेशबाट गर्ने प्रार्थना, जुममा गर्ने प्रार्थना, रुममा गर्ने प्रार्थना, धेरै प्रकारका प्रार्थनाहरू भइराखेका छन्। कोही घुँडा टेकेर प्रार्थना गरेका छन्, कोही हात उचालेर प्रार्थना गरेका छन्, कोही अन्य भाषामा प्रार्थना गरेका छन्। प्रार्थना भइराखेको छ। हामी प्रत्येक विश्वासी परिवारहरूले पनि प्रार्थना गरिराखेका छौँ। एकचोटि हामी विचार गरौँ कस्तो होला। 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्र आयो। त्यो 7 सालमा सुरुवात भएको प्रजातन्त्रले पनि नेपालमा सुसमाचारको लागि ढोका खोल्यो। अब फागुन 7 गते आउँदैछ। यदि नेपालका सबै मण्डली, मण्डली समूह, सम्प्रदाय, प्रदेश, जिल्ला, सङ्घ संस्थाले आफ्नो ठाउँमा एकै दिन देशमा अझै स्वतन्त्र आओस् भनेर प्रार्थना गर्यो भने कसो होला? देशमा आर्थिक उन्नति होस् भनेर प्रार्थना गर्यो भने कसो होला? सामाजिक ट्रान्सफर्मेसन आओस् भनेर एकै दिन प्रार्थना गर्यो भने के होला? मानसिक मानिसहरू पनि स्वास्थ्य हुन्, चङ्गाइ हुन् भनेर प्रार्थना गर्यो भने कस्तो होला? देशमा एकचोटि फेरि जागृति आओस् भनेर प्रार्थना गर्यो भने कस्तो होला? हामी सबैले जागृतिको विषयमा कुरा गर्छौँ। जागृति चाहिँ केही व्यक्तिहरूबाट आउँछ अनि त्यो जागृति परमेश्वरमा गरिएको प्रार्थनाबाट आउँछ। यदि हामीले प्रार्थनाको अभियानहरू सुरु गऱ्यौँ भने त्यो प्रार्थनाको अभियानले निश्चित रूपमा सुसमाचारको अभियानहरू जन्माउँछ। सुसमाचार आइसकेपछि फेरि चेलापनको अभियान हुन्छ र चेलापन भइसकेपछि अगुवापन र मिसनको अभियान हुन्छ। यो चाहिँ संसारमा हामीले देखिरहेकै कुरा हो। हामीले देशमा प्रभु जागृति पठाइदिनुहोस् भनेर प्रार्थना गरिरहेका छौँ अनि कसरी प्रार्थना गरिरहेका छौँ हामीलाई थाहा छैन, तर यो देशमा जागृति नै आउने हो भने पहिला मानिसहरू घुँडाको प्रार्थना, आँसुको प्रार्थना, उपवासको प्रार्थना, संयुक्त प्रार्थना हुन अति नै आवश्यक छ। त्यसले गर्दा नेपाल क्रिस्चियन समाजले एकचोटि यसरी तपाईँ सबैजनालाई आह्वान पनि गर्न चाहन्छ, यो आउँदै गरेको फागुन 7 गते, जो चाहिँ फेब्रुअरीको 19 तारिक पर्छ, सोमबारको दिन हामीले आफ्नो ठाउँमा रहेर प्रार्थना गर्दै गऱ्यौँ भने कसो होला? हुन त नेपाल क्रिस्चियन समाजले धेरै लामो समयदेखि, कोभिडको समयदेखि नै प्रत्येक हप्ता 3 देखि 5 बजे प्रार्थनालाई आह्वान गरिराखेको छ। कहिले हामी धेरैजना हुन्छौँ, कहिले हामीले थोरैजना हुन्छौँ, विभिन्न प्रार्थनाहरू भइराखेका छन्। त्यस्तै प्रार्थनाको अभियानहरू चाहिँ धेरैजनाले गरिरहनु भएको छ, जो मैले पहिले नै भनिसकेँ। अहिले अरू प्रार्थनाहरू पनि सुरु भएको छ, विषयगत प्रार्थनाहरू, टुराहरूको लागि प्रार्थना, त्यसपछि सतावटमा परेकाहरूलाई प्रार्थना, बेचिएकाहरूको लागि प्रार्थना, मण्डलीको लागि प्रार्थना, जागृतिको लागि प्रार्थनाका कुराहरू पनि सधैँ नै भइराखेका छन्। तर पनि यी सबै प्रार्थनाका समूहहरूले एकजुट गरेर एउटा नेपालको लागि प्रार्थनाको दिन भनेर यो फागुन 7 गते अर्थात् फेब्रुअरी 19 तारिक सोमबारको दिन आफ्नो समयमा सानोतिनो झुन्डहरूमा गऱ्यो भने कसो होला? म अहिले तपाईँ सबै जिल्ला समाजलाई आह्वान गर्न चाहन्छु, प्रत्येक जिल्ला समाजले आफ्नो मौका पारेर सामूहिक रूपमा र मण्डलीको आफ्नो रूपमा पनि प्रार्थनाको अभियान गऱ्यो भने कसो होला? र त्यही दिन हामी दिउँसोको समयमा 3 देखि 5 बजे हामी जुममा पनि जोडिएर यो देशमा स्वतन्त्रताको लागि हामीले प्रार्थना गरौँ। नेपालको कानुनको कारणले गर्दा, नेपालमा भएको परम्परा रूढिबाढीको कारणले गर्दा, क्रिस्ट विरोधी मानिसहरूको कारणले गर्दा अहिले हामीले प्रार्थना गर्नुपर्नेछ। प्रार्थनाले सबै बन्धनहरू तोडिन्छन्। प्रार्थनाले मानिसको मन कमलो हुन्छ। प्रार्थनाले नै सुसमाचारको अभियानहरू सुरु हुन्छ। प्रार्थनाले नै मानिसहरू जोसिन्छन्। मलाई लाग्छ कि अहिले जसरी हामी सुरुवातको समयमा हामीले हेऱ्यौँ भने जब यरूशलेममा सतावट आयो, सतावटको कारणले गर्दा चेलाहरू तितर बितर भए र सारा संसारभरि सुसमाचार सुनाएर गए। अहिले नेपालीहरू पनि नेपालमा सतावट त छैन, तर गरिबीको कारण भनौँ, महत्त्वाकांक्षाको कारण भनौँ, विदेश भ्रमणको कारण भनौँ, विभिन्न कुनै न कुनै कारणले गर्दा नेपालीहरू विदेशिएर गइराखेका छन्। अहिले हामीले विदेशमा भएको नेपालीहरूको लागि पनि हामीले प्रार्थना गरिरहनु पर्छ। यदि यो विदेशमा गएको फोर्सहरू येशू ख्रीष्टमा फर्क्यो भने, येशू ख्रीष्टमा फर्केर आयो भने नेपालमा गएको विदेशी फोर्स एउटा मिसनरीहरूको पनि फोर्स हुनसक्छ भनेर पनि हामीले विश्वास गरिराखेका छौँ। त्यस कारणले आउनुहोस्, हामी सबैजना एक मन भएर यो आउने फागुन 7 गते, फेब्रुअरीको 19 तारिकको दिन सोमबार प्रार्थनामा जुटौँ। अब हामीले प्रार्थना गर्नु बाहेक अरू कुरा केही छैन। हामीलाई थाहा छ, मण्डली पनि बिग्रिराखेको छ, कतै झुटा शिक्षाले गाँजिराखेको छ, कतै गलत शिक्षाले गाँजिराखेको छ भने कतै अनौठा शिक्षाहरूले गाँजिराखेको छ। सत्य तथ्य शिक्षाहरूलाई अब मानिसले मन पराउन छोडिसकेका छन्। त्यसले गर्दा पनि नेपालमा वचनको जागृति आउनुपर्छ। परमेश्वरको वचन प्रत्येक जातिहरूको बिचमा आउनुपर्छ, भाषाभाषीहरूको बिचमा आउनुपर्छ। र अब चर्चभित्र मात्रै होइन, मिसनको काम त अब समाजका सबै क्षेत्रमा पुगेको हुनुपर्छ। अहिले मिडियाकर्मीमा यो पुग्नुपर्ने हुन्छ, शिक्षामा पुग्नुपर्ने हुन्छ, घर घरमा परिवारमा पुग्नुपर्ने हुन्छ, अरू धर्महरूको बिचमा पुग्नुपर्ने हुन्छ, बिजनेसहरूमा पुग्नुपर्ने हुन्छ, जहाँ जहाँ मानिसहरू छन् त्यहाँ त्यहाँ पुग्नुपर्ने हुन्छ। मार्केट प्लेस मिनिस्ट्री पनि बढ्नुपर्ने हुन्छ। आउनुहोस्, यी सबै कुराहरूलाई लिएर र तपाईँको आफ्नो गाउँ, तपाईँको आफ्नो टोल, तपाईँको आफ्नो परिवार, तपाईँको आफ्नो समाजमा भएका समस्याहरूलाई पनि समेटेर देशभरि एकै दिन नेपालीहरूले फागुन 7 गते फेब्रुअरीको 23 तारिक प्रार्थनामा जुटौँ। परमेश्वरले प्रार्थनाद्वारा महान काम गर्नुहुन्छ, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। देशलाई सुसमाचारले उहाँले ढाक्नुहुनेछ र नेपाली जाति सुसमाचार बोकेर संसारभरि जाने जाति हुनेछ। यो आह्वान तपाईँहरू सबैजनालाई गर्न चाहन्छु। नेपाली क्रिस्चियन समाज केन्द्रीय कार्यालयबाट र प्रदेशबाट र जिल्लाबाट तपाईँ सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। आउनुहोस्, हामी प्रार्थनामा जुटौँ, हामी प्रार्थना गरौँ, परमेश्वरले काम गर्नुहुन्छ। जय मसीह।